हेलो नमस्ते, तपाईँहरूलाई अर्को भ्लगमा स्वागत गर्न चाहन्छु। विशेष गरेर आज हामी चाहिँ कानेपोखरी वडा नम्बर 3 को एउटा बस्तीमा जाँदैछौँ, जहाँ चाहिँ एकजना बिरामी अशक्त हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका आदरणीय अध्यक्ष राजमती इङ्नामजीको नेतृत्वमा हामीसँग हाम्रो कानेपोखरी हस्पिटल बहरबनमा कार्यरत डाक्टर हुनुहुन्छ, त्यसै गरी त्यही हस्पिटलका प्रमुख पनि हुनुहुन्छ। अगाडिपट्टि मैले दिदीलाई देखाउन सकिरहेको छैन, हाम्रो अध्यक्ष राजमती इङ्नाम दिदी हुनुहुन्छ। मलाई त मेरो बारेमा भन्नु पर्दैन, मेरो आफ्नै ब्लग हो। गाउँ बस्तीमा समस्या परेका मान्छेहरू जो छन् अत्यन्तै स्वास्थ्यका दृष्टिकोणले उहाँहरूलाई चाहिँ दिदी हिजो उपाध्यक्ष हुँदाखेरि पनि गाउँ बस्तीमै पुगेर सहयोग गर्ने, स्वास्थ्य कर्मी लिएर जाने जुन एउटा परिपाटी थियो, दिदी आज अध्यक्ष हुँदा पनि त्यसलाई निरन्तरता दिनुभएको छ। त्यसका लागि चाहिँ गाउँवासीकै तर्फबाट हामी जनप्रतिनिधि भए पनि हामी धन्यभागी छौँ भन्नुपर्छ। त्यो राहत सामग्रीको रूपमा होस्, मान्छेले भन्न त भन्छन् जनप्रतिनिधि भएपछि गर्ने कामै त गरे हुन् नि, के नौलो काम गरे होला नि भन्छन् भन्न चाहिँ, तर वास्तवमा त्यो चाहिँ इमिडिएट एक्सन लिने र प्रम्प्टली सुन्ने बित्तिकै चाँडै तत्कालै चाहिँ त्यहाँ सेवा क्षेत्रमा जानुपर्ने, सेवा पुर्याउने ठाउँमा जानु भनेको चाहिँ त्यो चान्चुने कुरा होइन। त्यसै पनि गाउँपालिकाको अध्यक्ष व्यस्त हुनुहुन्छ। अब तपाईँ सबैलाई थाहा छँदैछ, अहिले चुनावको बेला पनि छ, राजनीतिक भेटघाट पनि हुन्छन्, तर यो चाहिँ नितान्त स्वास्थ्य र सेवासँग सम्बन्धित काम हो। यतिखेर पानी पनि पर्दैछ बाहिर, यस्तो बेलामा पनि ल जानुपर्छ। हिजो आउने कोसिस गर्नुभएको छ दिदी, गाउँपालिकाबाट उठेर त हिँड्नुभयो त्यो बिरामीलाई भेट्न। म चाहिँ एक्सिडेन्ट भएको कारणले गर्दाखेरि आफ्नो वार्ड नम्बर 2तिर झरेँ। आज संयोग फेरि दिदीले मलाई सम्झिनु भएको छ, दिदीलाई धन्यवाद। अलिकति अब यहाँ मैले अघि भन्दै थिएँ, कानेपोखरी गाउँपालिकामा अहिले एउटा बृहतै हाम्रो गौरवकै योजना हो, स्वास्थ्यलाई दृष्टिकोण गरेर करोडौँको आयोजना सञ्चालन भइरहेछ। कानेपोखरी गाउँपालिका हस्पिटल हाम्रो जुन बन्दैछ त्यहाँ कार्यरत डक्टर पनि हुनुहुन्छ, अनि मैले अघि भनिहालेँ त्यहाँ प्रमुख जो हुनु हेरिरहनु भएको छ उहाँ पनि हुनुहुन्छ। म अलिकति हाम्रो डक्टर साहबसँग चाहिँ कुरा गर्न चाहन्छु। यो अहिले भनौँ न दैनिक कतिको त्यहाँ फ्लो भइरहेछ भन्नु त बिरामीहरूको?
हजुर नमस्ते, म डाक्टर अभिजित खड्का। अहिले चाहिँ हाम्रो अस्पतालमा आइतबार र बुधबार यो दिनमा चाहिँ तपाईँको दिनमा म्याक्सिमम् भनेको 200 भएको छ, 200 जना पेसेन्ट आउँछ। र अरू दिन चाहिँ ओभरअलमा तपाईँको 140देखि 160 पेसेन्ट आउँछ।
जस्तै अहिले त्यहाँ हामीले दिएको सेवाहरू चाहिँ के के छ? जस्तै जेनरल फिजिसियनको रूपमा दिन्छौँ एउटा होइन, अरू अरू के के दिन सकिन्छ?
हजुर, हामीले एज अ जेनरल फिजिसियनको रूपमा सबै हामीले दिन्छौँ।
हजुर,
त्यसमा तपाईँको ल्याब टेस्ट अलमोस्ट सबै नै हुन्छ र यतापट्टि मुटुको या लङ्सको चेस्ट एक्सरे सबै नै हामीले हेर्छौँ। र अर्को भनेको हामीले गाइने प्रेग्नेन्सी रिलेटेड त्यस्तो केही समस्याहरू आयो त्यसलाई पनि दिन्छौँ। र पहिला चाहिँ भिडियो एक्सरे थिएन, अहिले चाहिँ हामीले 2 दिन भिडियो एक्सरे राखेको छौँ। आज बुधबारको दिन हो, आज भिडियो एक्सरे हुन्छ।
बुधबार र आइतबार भिडियो एक्सरे सेवा बुधबार र आइतबार हुन्छ होइन।
हजुर, आइतबार र बुधबार। हजुर
धेरै कानेपोखरी गाउँवासीलाई चाहिँ यो कुरा थाहा पनि छैन। वास्तवमा कानेपोखरी गाउँपालिका बहरबन हस्पिटलबाट चाहिँ हाम्रो भनौँ न एक्सपर्टको सेवा चाहिँ डक्टरहरू नै हुनुहुन्छ, त्यहाँबाट चाहिँ धेरै सेवाहरू प्राप्त हुन्छ भन्ने कुरा जानकारी पनि छैन। मान्छेहरू अहिले पनि प्राइभेट क्लिनिकमा गइरहनु भएको छ, अनि प्राइभेट क्लिनिकबाट चाहिँ भनौँ न अब प्राइभेट क्लिनिक विशेष गरेर व्यावसायिक प्रयोजनको लागि सञ्चालन गरेको हुन्छ। त्यो हिसाबले ठगिने पनि अनि त्यहाँदेखि भनेअनुसारको स्वास्थ्य सेवा पनि नपाउने हाम्रो समस्या छँदैछ। म यही भ्लग मार्फत हाम्रो डाक्टर साहब पनि यही हुनुहुन्छ, स्वास्थ्य कर्मी उता साथी पनि हुनुहुन्छ, सम्पूर्णलाई कानेपोखरी हस्पिटल बहरबनमा गएर चाहिँ विशेषज्ञ सेवा लिनको लागि अनुरोध गर्छु। अहिले भनिहालौँ यहाँनिर टेस्टहरू लगभग लगभग सबै हुन्छ होइन।
हजुर
त्यसै गरी भिडियो एक्सरे सेवा आइतबार र बुधबार हुन्छ र अन्य तपाईँलाई त्यहाँबाट नहुन सक्ने कुराहरू भयो भने तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो जुन स्वास्थ्य बिमा कार्यक्रम छ त्यो पनि त्यहाँ अपरेट भइरहेछ, सुरु भइरहेछ। त्यहाँबाट रिफरल लिएर बाहिर पनि उहाँहरूले पठाउनुहुन्छ यदि त्यहाँ सम्भव नभएको खण्डमा भन्ने कुरा म तपाईँलाई यही मार्फत भन्न चाहन्छु।
बस हो।
ए मातल बास्कीकोमा आइपुगेका छौँ हामी। भित्र हाम्रो अध्यक्षज्यू, अनि डाक्टर साहबहरू भित्र हुनुहुन्छ, डक्टरहरू भित्र हुनुहुन्छ। म यहाँ बाहिर हाम्रो साथीभाइसँग कुरा गरिरहेको छु। पानी मजाले परिरहेछ, पेट सुन्निएको जस्तो देखिन्छ। अब डक्टरसँग कुरा गर्दाखेरि चाहिँ डक्टरले भन्नु यो अत्याधिक हेपाटिक लिभरको समस्या हो, धेरै मदिरा सेवन गर्ने मान्छेहरूलाई यस्तो समस्या हुन्छ भन्ने कुरा भएको छ भने अहिले चाहिँ बिरामी अनकन्सियस अवस्थामा रहेका छन्। वास्तवमा हामी सजिलो अहिले एउटा रमाइलोको साधन भनेको चाहिँ के हो भने घरेलु रक्सी, मादक पदार्थ सजिलो भएको छ, सबैको एक्सेसिबिलिटीमा छ। नेपालमा त बग्रेलती जताततै किनेर खान पाइन्छ। धेरै मान्छेहरू चाहिँ अहिले गाउँ बस्तीमा चाहिँ लिभर जन्य समस्याबाट पीडित भएको देखिन्छ। पेट फुल्ने, किडनीमा समस्या हुने यो समस्या देखिरहेको छ। अब यो मदिरापान गर्न हुँदैन त कसरी भन्नु, वास्तवमा अब भन्यो भने फेरि साथीभाइ रिसाउनुहुन्छ। तर मदिरापानले चाहिँ यसको अनियन्त्रित र जुन मात्रा हुन्छ चाहिने भन्दा बढी चाहिँ त्यसमा पनि अल्कोहलको मात्रा ज्यादा भएको पदार्थहरू जुन पिउने काम छ त्यसले गर्दा चाहिँ यो समस्या भएको देखिन्छ। अब भित्र के गर्ने ती बिरामीलाई भन्ने विषयमा कुराकानी भइरहेछ। यहाँ म बाहिर तपाईँहरूलाई पानी परेको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँनिर त्यो बिमारीलाई नि बहिनी, यहाँ तेल छ, दालहरू छ, यो चामल छ होइन।
खाद्यान्न सामग्रीहरू होइन।
बिमारले यसो तपाईँहरूलाई हुन्छ भनेर खाना दिनु भनेर। अब तपाईँहरूको रिपोर्टहरू
अब पानी नपरेको बेला आएको बेलामा
ल्याउनु यसमा पस्नु न। बाइक छ मेरो। ए कहाँ?
तपाईँलाई भिजा झन्डै।
यता घाँस पानी छिट्यो भने नानीलाई जुत्ता लाग्यो भने होला।
त्यसो भए अरू बेला छिटा मात्रै लाग्यो भने गाउँपालिकाले लगाउँदा त फेरि पुरै घोप्ट्याएकै भन्ने हुन्छ।
ल ल तपाईँको नम्बर।
एकैछिनमा कत्रो भेला भयो नि त मान्छे, बाक्लो गाउँ छ नि त।
लाइनै थियो नि त दिदी त्यहाँ मान्छे।